नमस्ते साथीहरू, स्वागत छ हजुरलाई जेसमा मम किचनमा। आज चाहिँ मैले स्प्रिङ रोलको रेसिपी लिएर आएको छु र त्यसको लागि चाहिँ म एउटा बटुकोमा मैदा मिसाएर त्यसमा पानी हालेर त्यसलाई डो बनाउन गइरहेको छु। सफ्ट डो गराउनु होला, धेरै गिलो पनि नगराउनु होला। गिलो भयो भने हल्का पिठो दलेर फेरि त्यसलाई चाहिँ ठिक्कैको डो गराएर प्लास्टिकले बेर्नु होला। बेरेर एकछिनको लागि साइडमा राखिदिनु होला। त्यसो चाहिँ कडीमा पानी बसालेर पानीलाई एकछिन तत्तिन दिएर त्यसमा नुडल्स हालेर एकछिन बोइल हुन छोडिदिनु होला। बोइल भइसकेपछि यत्तिको पाकेको भयो भने त्यसलाई चाहिँ निकालेरमा छन्नीमा हाल्नु होला र त्यसलाई वास गर्नु होला। वास भइसकेपछि प्याजलाई कटिङ गर्नु होला। प्याज कटिङ भइसकेपछि बन्दालाई पनि त्यही सेपमा कटिङ गर्नु होला। बन्दा पनि कटिङ हुन लागिसक्यो। अब चाहिँ कडीमा तेल हाल्नुहोला र तेल तातेपछि प्याजलाई फ्राई गर्नुहोला। प्याज हल्का रातो भएपछि त्यसमा बन्दा एड गर्नुहोला। बन्दालाई पनि मिक्स गर्नुहोला। मिक्स भइसकेपछि नुडल्स हाल्नुहोला। नुडल्सलाई पनि मिक्स गरिदिनु होला। मिक्स भइसकेपछि अरू चाहिँ म केही एड गर्दिनँ। नर्मल 2 चमच नुन, 1 चमच बेसार, तिमुरको धुलो र त्यसलाई मजाले मिक्स गरिदिनु होला। मिक्स भइसकेपछि त्यसमा चाहिँ धनियाँ एड गरिदिनु होला। सेलाउन राखेपछि बलमा हाल्नुहोला। स्प्रिङ रोलको किमा चाहिँ तयार भयो है त साथीहरू। अब चाहिँ सानो सानो लल्ला बनाएर म चाहिँ पिठो एड गर्दैछु त्यसमा। त्यसलाई मसिनो बेल्नु होला। यत्तिकै पातलो हुनुपर्छ रोटी चाहिँ र त्यसै गरी अरू पनि गराउनु होला। यति भइसकेपछि चाहिँ अब चाहिँ तावा तातेपछि त्यो रोटीलाई हाल्नु होला। ल र हल्का पाकिसकेपछि एक साइडतिर अर्को साइड फर्काइदिनु होला। त्यसै गरी अरू पनि त्यस्तै गरेर बनाउनु होला। र यतिको पातलो र यतिको पाकेको हुनुपर्छ है त। अब चाहिँ मैदाको पेस्ट बनाउन गइरहेको छु म चाहिँ। धेरै पानी नहाल्नु होला, थोरै थोरै गरेर बनाउनु होला। धेरै पातलो भयो भने चाहिँ टाँसिँदैन है त। यतिको भयो भने चाहिँ पेस्ट रेडी भयो। अब चाहिँ रोटीमा चाउचाउको किमा हालेर त्यसलाई रोल गर्नुहोला। रोल गरिसकेपछि जो हामीले पेस्ट बनाएको थियौँ नि मैदाको, त्यो पेस्ट चाहिँ वरिपरि लगाउनु होला। अलि बाक्लै गरेर लगाउनु होला है त, टाँसिने गरी लगाइसकेपछि त्यसलाई चाहिँ छेउछेउमा चेप्नु होला र साइड साइडमा पनि त्यस्तै गरेर गराएर सबै तयार गरेर राख्नु होला। फ्राई गर्दा सजिलो हुन्छ। सबै रेडी भयो मेरो चाहिँ। अब चाहिँ कडीमा तेल बसालेर तातेपछि स्प्रिङ रोललाई एउटा एउटा गरेर हाल्नु होला। हल्का चलाउँदै राख्नु होला र अर्को साइडतिर फर्काइदिनु होला। यतिको रातो भएपछि चाहिँ त्यसलाई तानेर टिस्यु पेपरमा राख्नु होला। त्यसै गरेर अरू पनि त्यसै गरेर बनाउनु होला। त्यति भइसकेपछि चाहिँ मेरो स्प्रिङ रोल चाहिँ तयार भयो है त साथीहरू। त्यसमा चाहिँ चटनी छ। र हजुरलाई मेरो भिडियो कस्तो लाग्यो लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला है त।